नमस्ते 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 जोजोलपा। हजुरहरू सबैमा हाम्रो कला संस्कृति मार्फत हजुरहरूलाई हृदयदेखि स्वागत छ। पुर्खाले सृजेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाबाट आयोजित आज दोस्रो दिन हाम्रो भक्तपुर महोत्सव, यो महोत्सव मात्र नभएर महाउत्सव आज हामी देख्दैछौँ। विख्यात जात्राभन्दा पनि धेरै सहभागी हुनुभएछ, उहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदैछु। यो हामी तपुखु सिद्ध पोखरीमा छौँ। भक्तपुर नगरपालिका वडा नम्बर 1 इनागा अवस्थित यो तपुखु हामी सिद्ध पोखरीले नामले पनि परिचित छ। यो नगरको सबैभन्दा ठुलो पोखरी हो। यहाँ भक्तपुर महोत्सवको दिपावली भइरहेछ। हिजो हामी यता आएको थियो, अलि लेट भएर फेरि आज आएको भए। अनि आज हजुरहरूसँग प्रत्यक्ष जोड्दैछौँ यहाँ सिद्ध पोखरीमा दिपावली। ल, कति सुन्दर। हामी यो तपुखु सिद्ध पोखरीबारे हजुरहरूलाई केही जानकारी दिन यहाँ बोर्ड छ, त्यो पढेर हजुरलाई सुनाउँछु। यो पोखरीको पूर्व पश्चिम लम्बाइ करिब 574 फिट र उत्तर दक्षिण चौडाइ 249 फिट छ। नेपाल सम्वत 239मा राजा इन्द्रदेवले यो पोखरी बनाउन लगाएको गोपाल राजवंशीले उल्लेख छ। यो पोखरी चारैतिर पर्खालले घेरेको छ। पोखरीभित्र पस्न चारै दिशामा कलात्मक ढोका बनाएको छ। पोखरीको परिसरमा विभिन्न देवदेवीका मूर्ति तथा प्राचीन शिलापत्र पनि छन्। भक्तपुरको प्रसिद्ध एनिया पुनीको दिन यो पोखरीमा मेला लाग्छ। त्यसै दसैँको नवरात अन्तर्गत छैठौँ दिन पनि भक्तजनहरूको यहाँ नवरातको यहाँ मेला पनि भर्न आउने चलन छ। नमस्ते
हुन पाउने मलाई के थाहा नहुने।
सर, छ पछाडि जी टाइम चाहिँ बिहा छ। नमस्ते जोजोलपा। हामी हाम्रो कला संस्कृति मार्फत हजुरहरूले हजुरको शुभ नाम भन्नु न हजुर।
मेरो पुष्कर।
अनि हजुर कहाँबाट आउनुभयो?
म काठमाडौँबाट।
काठमाडौँबाट आउनुभयो। काठमाडौँ कुन ठाउँ के अरे?
New road.
New रोडमा स्पेसली हाम्रो भक्तपुर महोत्सव हेर्न आउनुभयो हो।
हजुर हजुर, एकदम राम्रो लाग्यो, एकदम राम्रो।
अनि कस्तो लाग्यो त हाम्रो महोत्सव? हजुर राम्रो लाग्यो।
हजुर, होइन साथीहरू।
अनि सबै परिवार आउनुभयो कि साथीभाइ आउनुभयो? ए साथी पनि आउनु। ल नमस्ते जोजोलपा, पुनः आउनुहोस् है परिवार सुद्धा, साथीहरूलाई पनि भनिदिनु है। हस् हस्, ल धन्यवाद है। सुबा सर केही भन्नुहुन्छ कि सर?
नमस्ते नमस्ते।
हजुरको शुभ नाम के पर्यो हजुर?
म लक्ष्मी सुन्दर सुवाल,
हजुर, अनि हजुर कहाँ बस्नुहुन्छ?
म भक्तपुर नगरपालिका वडा नम्बर 1 मा बस्छु अहिले।
हजुर
यहाँ अहिले यो भक्तपुर नगरपालिका वडा नम्बर 1 मा यो नौका विहार अनि यो दिपावलीको भोलिन्टियर इन्चार्जको रूपमा रहेको छु। यहाँ अहिले यो भक्तपुर महोत्सवको प्रचारार्थ हामीले 5-6 दिन यो सिद्ध पोखरी, यो ऐतिहासिक सिद्ध पोखरी तपुखुमा दिपावली दीप प्रज्वलन गर्ने कार्यक्रम राखेका छौँ भने अनि यो सँगैको ऐतिहासिक भाचिया पोखरीमा पनि अहिले दिपावली कार्यक्रम भइरहेको छ। हाम्रो स्वयंसेवक साथीहरू त्यहाँ पनि खटिराख्नु भएको छ। यो 5 दिन यो भक्तपुर महोत्सवलाई भव्यताका साथ सम्पन्न गर्न यो दिपावली कार्यक्रममा पनि म सम्पूर्णलाई अवलोकनको लागि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण यो भक्तपुरवासी अनि हामी नेपालका सबै संस्कृति प्रेमी अनि कला प्रेमी सम्पूर्णलाई भक्तपुर महोत्सव सभ्य र भव्य रूपमा सफल पार्न भक्तपुर भ्रमण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस्, हजुरलाई एकदम धन्यवाद है जानकारी दिनुभयो।
धन्यवाद।
अब हामी विभिन्न एङ्गलबाट परिक्रमा गर्दै यहाँ दिपावलीको देखाउँदैछ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोस्। अनि हजुरहरू पनि आज 2 दिन भयो, 3 दिन बाँकी छ है, हजुर पनि अवलोकन गर्न आउन सक्नुहुनेछ। हामी अब दक्षिणपट्टि, पोखरीको दक्षिणपट्टिमा छौँ।
पालामा तेल र दियो भनौँ न है, तेल र बत्ती। भोलि हामी अर्को पोखरीमा दिपावली जोइन गर्दैछौँ। वाउ, कस्तो हामीलाई एकदम रमणीय राम्रो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो? So beautiful. हामी पोखरीको दक्षिणपट्टि छौँ। वाह, यहाँबाट धेरै सुन्दर देखिएको छ है, एकदम राम्रो देखिरहेको छ। हजुरहरू पनि पाल्नुहोस् है भक्तपुर महोत्सवमा, प्लिज पाल्नुहोस्, धेरै रमाइलो छ। आज हामी बिहानदेखि दिनभरि जस्तै नै प्रत्यक्षमा भक्तपुर महोत्सवको दोस्रो दिन हजुरहरूसँग जोड्न पाएकोमा हामीलाई गर्व लाग्छ। हजुरहरूले माया गरेर हेरिदिएकोमा पनि धेरै धेरै धन्यवाद। सधैँ जस्तै माया गर्नुहोस्, हाम्रो कला संस्कृतिलाई फलो पनि गर्ने नबिर्सनु होला। गरिसकेको साथीहरूलाई हृदयदेखि धन्यवाद।
यो हाम्रो मुन हेर्नुहोस् है, स्याडो पानीभित्र यो जुन देखिरहेको छ मुन, अनि आकाशमा पनि ए भोलि फुल मुन है, यमारी पनि धान्य पूर्णिमा, त्यसको लागि अग्रिम शुभकामना। भोलि दत्तात्रेयको जन्मोत्सव छ है, त्यता पनि हामी प्रत्यक्षमा जोड्दैछौँ भने भिसिन्जेको पनि जग्गा छ भने त्यो पनि हामी जोड्छौँ भने भक्तपुर महोत्सवमा पनि जोड्ने प्रयास गर्दैछौँ। कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोस्। हामी विभिन्न ठाउँमा गएर भक्तपुर महोत्सवको प्रत्यक्षमा जोड्दैछौँ भने आज सो क्रममा आज हामी सिद्ध पोखरीमा दिपावलीमा जोड्दैछौँ।
हेर्नु त। ए ल बिस्तारै हुनुहुन्छ। साउन्ड अलिक ठुलै पार्दा हुन्छ।
अहिले पोखरीको हामी सिद्ध पोखरीको उत्तरपट्टि छौँ। जुन एङ्गलबाट हेरे पनि त्यति नै सुन्दर, यो एकदम सो ब्युटिफुल।
हेलो बाजे।
हजुर नमस्ते, हाम्रो कला संस्कृति हेर्नुभएको छ?
नमस्ते। सधैँ हेरिरहेको छु।
हो, ल धन्यवाद। हजुर कसो नाम के?
मेरो नाम उपासना, मै भाइबाचबाट।
ए कहाँबाट आउनुभयो त? भारबाचबाट। कस्तो सुन्दर छ है पोखरी दिपावली एकदम। अनि उता पनि घुम्न जानुभएको छ त भक्तपुर महोत्सव? ल धन्यवाद है। चिसो बढ्दैछ, हजुरहरू सबैले केयर पनि गर्नुहोस् है। भोलि बिहान कमारी परिसरमा काशी विश्वनाथ मन्दिर परिसरमा रहेको बेतादेह वीर बेताल पनि तल सवारी भई निस्किन्छ, त्यो बिहानै हुन्छ। करिब अघि हामीलाई साथीहरूसँग सोद्धाखेरि 5:30 त 6 बजे भन्नुभएको थियो है। अनि हामी पनि त्यो पनि जोड्नेछौँ सकेसम्म। ठ्याक्क हामी उत्तरपट्टि छौँ है साथीहरू।
हुँदैन के छोरी।
अलिक मजाले खिच्नु न।
राजाहरूले थियो बाबु यो फोटो। लडेको छैन नि, फेरि लडेको छैन। माथि मलाई लग्छ मान्छेले त, मलाई लगिदिन्छ मान्छेले, मलाई होइन माथि लगिदिन्छ कि।
हवस् त, हजुर पनि यहाँ भोलि पनि हुन्छ है, 5 दिनसम्म। आज 2 दिन भइहाल्यो, 3 दिन बाँकी छ। हजुर पनि समय मिलाएर यहाँ दीप प्रज्वलनमा सहभागी हुन अनुरोध गर्दै आजलाई हामी बिदा माग्छौँ। आफ्नो ख्याल गर्नुहोस्, चिसो बढिरहेछ साथीहरू है, चिसो बढेछ, आफ्नो ख्याल पनि गर्नुहोस्। Take care yourself, see you soon. अहिले हामी बिदा माग्छौँ है। गुड इभिनिङ, शुभ साँझ।